हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी गरिरहेका थियौँ। अगाडि हामीले एरिथमेटिक मिनहरू विभिन्न तरिकाले जस्तै हाम्रो step deviation method, direct method, shortcut मेथडहरू गरेर क्यालकुलेसनहरू गऱ्यौँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको। आज चाहिँ हामी simple arithmetic mean in some special cases कसरी क्यालकुलेट गर्ने केही स्पेसल केसेसहरू हामी हेर्छौँ र त्यो बेला चाहिँ हामीले मिन कसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ। पहिलो छ हाम्रो computation of simple arithmetic mean in case of upper limit inclusive cases. यसले के भनिरहेछ त भन्दा सपोज यहाँ 20 र 29, 20 to 29, 30 to 39, 40 to 49 भनेर दिएको छ नि। यो बेला यसले के भनिरहेछ त भन्दा 20 देखि 29 सम्मै 29 पनि के हो त इन्क्लुड भएको, ठिक छ। 29 पनि के त इन्क्लुड भएको केसेसहरू हामीले हेरिरहेका छौँ। सो 20 र 20 देखि 29 मार्क्ससम्म ल्याउने दुईजना स्टुडेन्ट छन् अरे, 30 देखि 39सम्म ल्याउने 4जना छन् अरे, 40 देखि 49सम्म ल्याउने 6जना छन् भनिरहेछ। सो इन्क्लुसिभ केसेस भनेको चाहिँ के हो त भन्दा 20, 21 देखि 29 मार्क्ससम्म ल्याउने भन्न खोज्या हो। अब यसरी इन्क्लुसिभ केसेस आएको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा यसलाई एक्सक्लुसिभ केस बनाउनु पर्ने हुन्छ, क्लास बनाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ क्लास भनेको के हो त, सपोज 20 to 29 छ भने 29 चाहिँ इन्क्लुड भएको छैन, 29 हाम्रो अप्पर लिमिट हो, अप्पर लिमिट चाहिँ इन्क्लुड नभएको 20 देखि 21 देखि 28 सम्म लिने भन्ने जस्तो कुरा आउँछ यहाँनिर। सो यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा एउटा करेक्सन फ्याक्टर डिफाइन गर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ र इन्क्लुसिभ त बुझ्नुभयो होला। सो यसको लागि हामीले चाहिँ एउटा के त करेक्सन फ्याक्टर डिफाइन गर्नुपर्ने हुन्छ, जसलाई मैले यसरी सिएफ भनेर लेखेँ। करेक्सन फ्याक्टर चाहिँ कसरी भेटिन्छ भने lower limit of second class minus upper limit of first class by 2 गरियो भने हामीले करेक्सन फ्याक्टर भेट्छौँ। सो सुरुमा करेक्सन फ्याक्टर भेट्यौँ। Lower limit of second class भनेको कति हो 30, upper limit of first class भनेको 29 बाई 2 छ, यो भनेको 1 by 2 is equals to 0.5, ठिक छ। जब हामी यो भेट्छौँ अब के गर्छौँ त भने हामी फर्स्टकोमा 0.5 ले सब्ट्र्याक्ट गर्छौँ, लोवर लिमिटमा 0.5 ले सब्ट्र्याक्ट गर्छौँ, अप्पर लिमिटमा 0.5 एड गर्छौँ। त्यसै गरी यसको पनि लोवर लिमिटमा 0.5 सब्ट्र्याक्ट, यहाँनिर एड। सो यसको मार्क्स अब्टेन भनेको के हुन्छ त, मार्क्स अब्टेन भनेको चाहिँ हामीले के गर्ने भयौँ 20 माइनस 0.5 होइन, 20 माइनस 0.5 गर्छौँ। यसलाई म ठ्याक्कै एन्सर लेखिदिन्छु। 20 माइनस 0.5 भनेको कति हुन्छ 19.5। त्यसै गरी 29 प्लस 0.5 भनेको 29.5। त्यसै गरी हाम्रो सेकेन्ड के छ 30 छ, 30 माइनस 0.5 भनेको कति हुन्छ त 29.5 हुन्छ, र 39 प्लस 0.5 भनेको 39.5। यसरी हामी लोवर लिमिटमा 0.5 जति आएको छ मेरो करेक्सन फ्याक्टर त्यसले सब्ट्र्याक्ट गर्छौँ र अप्परमा चाहिँ के गर्छौँ एड गर्छौँ। सो यसरी नै हाम्रो थर्ड भ्यालु कति हुन्छ त भन्दा 40 छ भने 39.5 हुन जान्छ, 39.5 यतापट्टि सेकेन्ड भइसक्यो, यतापट्टि 49.5 र त्यसै गरी 50 छ भने 49.5 हुन गयो, यतापट्टि 59.5। 60 छ भने 59.5, 60 माइनस 0.5, त्यसै गरी 69.5 हुन गयो, यतापट्टि 69.5 हुन्छ र यता कति हुन्छ त 79.5 हुन्छ। यति हामीले क्यालकुलेट गरिसकेपछि यहाँ के भयो त एउटा upper limit exclusive class interval बन्यो। के त upper limit exclusive class interval बन्यो। यति बनिसकेपछि हामीले पुरानै मेथड फलो गर्छौँ। हामी जहिले पनि क्यालकुलेसन गर्दा चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लासमा हामी क्यालकुलेसन गरिरहेको हुन्छौँ। त्यो भएर के हुन्छ त भन्दा हामीले यहाँनिर यसरी चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लास बनाएको हो। यदि हामीले यो नगर्ने हो भने के हुन सक्छ भन्दा डाटामा केही रङ आउन सक्छ, किनभने हामीले दुई ठाउँमा अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि जे होस् हामीले कुनै पनि क्यालकुलेसन गर्दा एरिथमेटिक मिन अथवा मिडियन, पछि मिडियनहरूको केसमा पनि यो गर्नुपर्छ, तर यो क्यालकुलेसन गर्दाखेरि हामीले चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लासहरू नै युज गरिरहेको हुन्छौँ। अब किन युज गरिरहेको हुन्छौँ भने म तपाईँहरूलाई ठ्याक्कै मिडियनको भिडियोमा चाहिँ त्यो बुझाउँछु। सो हामीसँग ट्युन इन भइराख्नु होला, हामीले त्यो काम गर्छौँ। अब मार्क्स अब्टेन्ड यति भेटिसकेपछि हामीले यहाँनिर कुन मेथडबाट फलो गरेर क्यालकुलेसन गर्ने त्यो गर्न सक्छौँ। यो मार्क्स अब्टेन्ड भेट्यो, फ्रिक्वेन्सी हामीलाई दिएकै छ होइन, फ्रिक्वेन्सी 246535 छ, 246535 भनेर दिएको छ होइन। अब यहाँबाट हामी मिड भ्यालु भेट्न सकिहाल्छौँ। मिड भ्यालु भेटेर अथवा मिड भ्यालु त चाहियो, कन्टिन्युस सिरिज हो, मिड भ्यालु भेट्छौँ हामी। मिड भ्यालु भेटेर के गर्न सक्छौँ, एफएम बाई एन भेटेर एक्सको बार भेट्न सक्छौँ। एफ भनेको के हो त हाम्रो फ्रिक्वेन्सी हो र क्यापिटल एनले के दिन्छ त सम अफ फ्रिक्वेन्सीले चाहिँ के दिन्छ हाम्रो एनको भ्यालु दिन्छ। यहाँबाट हामीले मिन भेट्न सक्छौँ, ठिक छ। अब अर्को कन्डिसन हामीसँग के छ भने दोस्रो कन्डिसन भनेको चाहिँ सो यहाँ चाहिँ हामीले computation of simple arithmetic mean in case of cumulative frequency distribution. अब क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ के हुन्छ भने सिम्पल भाषामा बुझ्नु पर्दाखेरि हामीले एउटा फ्रिक्वेन्सी अथवा एउटा कन्टिन्युस सिरिज लिइरहेछौँ। कन्टिन्युस सिरिजमा यसले के दिन्छ भने एउटा थ्रेसोल्ड प्रोभाइड गर्ने गर्छ। थ्रेसोल्ड भनेको के हो त कुनै पनि काम चाहिँ योभन्दा बेसी बढ्दैन भन्ने जस्तो कुरा हो। जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने कुनै एउटा खेतबाट धान प्रड्युस गर्न थाल्यौँ अरे होइन, पहिलो वर्ष कति प्रड्युस गऱ्यौँ भन्दाखेरि 1 मन प्रड्युस गऱ्यौँ, दोस्रो वर्ष 2 मन प्रड्युस गऱ्यौँ होइन, तेस्रो वर्ष 3 मन प्रड्युस गऱ्यौँ, चौथो वर्ष 4 मन प्रड्युस गऱ्यौँ भने अब लेस देन 1 इयरमा हामीले 1 मन प्रड्युस गर्छौँ। लेस देन 2 इयर्समा हामीले त पहिलो वर्षको र दोस्रो वर्षको जोड्छौँ नि, कति गऱ्यौँ त पहिलो वर्ष 1 मन थियो, दोस्रो वर्ष 2, त्यसपछि 3, त्यसपछि 1, यसरी भयो अरे। अब पहिलो वर्ष हामीले लेस देन 1 इयरमा हामीले 1 मन, लेस देन 2 इयर्समा 3 मन प्रड्युस गर्छौँ नि त। 2 वर्षभित्रमा त हामीले 3 मन प्रड्युस गऱ्यौँ किनभने यो दुईटा जोड्नु पर्यो। सिएफले चाहिँ के गर्छ भन्दाखेरि एउटा थ्रेसोल्ड दिने गर्छ भनेर बुझ्न सकिन्छ। र दुई प्रकारको क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन्छ, एउटा less than cumulative frequency distribution, अर्को more than cumulative frequency distribution हो। त्यसरी चाहिँ हामीले दुई प्रकारले बनाउन सक्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई चाहिँ हामीले मिन क्यालकुलेट गर्नुपर्ने छ भने यसलाई के गर्छौँ त सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के दिएको छ, अब सुरुमा हामीले लेस देन क्युमुलेटिभको लागि गर्छौँ। आवरली वेजेस छ, नम्बर अफ वर्कर छ होइन। लेस देन 10 छ भने के छ त 3 जना वर्करले चाहिँ लेस देन 10 को पाउँछन्। लेस देन 20 छ भने त यहाँनिर हामीले लेस देन 10 को पनि त जोड्नुपर्ने हुन्छ नि होइन, र 20 को पनि जोड्नुपर्ने हुन्छ। सपोज 10 घन्टा काम गर्ने र 20 घन्टा काम गर्ने छन् नि, सपोज अब यसलाई के भन्न सकिन्छ, 10 घन्टा लेस देन 10 आवर्स काम गर्ने चाहिँ 3 जना छन् अरे। अब लेस देन 20 आवर्स काम गर्नेमा त यो 10 जनाको पनि त पर्छ नि त होइन। सो यसमा चाहिँ 10देखि 20सम्मको पनि पर्ने भयो र 0 को 10 को पनि के गर्नु पर्यो त यहाँनिर जोड्नु पर्यो। सो यसरी जोडेर चाहिँ के गर्छ यहाँनिर भ्यालु निकालिरहेको, बुझ्नुभयो होला। फेरि एकचोटि भन्छु के गरिरहेछ त, लेस देन 10 भनेपछि यहाँनिर 3 जना वर्करले चाहिँ लेस देन 10 भइरहेछ। लेस देन 20 भनेपछि यसले के भनिरहेछ त भन्दा लेस देन 10 पनि त जोड्नु पर्यो नि, लेस देन 20मा 10 घन्टा काम गर्ने पनि त हो नि। लेस देन 20 भनेको त 10 घन्टा काम गर्ने पनि त यहाँभित्र पर्छ नि। सो यहाँनिर 3 प्लस हाम्रो लेस देन अरू, अब 10 देखि उता काम गर्ने पनि त 19सम्म काम गर्ने पनि त लेस देन 20 गर्ने हो, त्यो गऱ्यो। लेस देन 30 भनेको के हो त, लेस देन 10 पनि जोडिन्छ, लेस देन 20 पनि जोडिन्छ र 20 पछि 30सम्म आउने भ्यालुहरू पनि यहाँ जोडिन्छ। लेस देन 40 भनेको 10, 20, 30 पनि जोडिन्छ र 30देखि 39सम्म काम गर्ने भने त लेस देन 40 हो। सो यसरी यहाँ काम गरिन्छ। सो यसको लागि मैले यहाँ के गर्छु, अब यसलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चेन्ज गर्नको लागि आवरली वेजेस लिएँ। आवरली वेजेस के छ त? इन आरएस छ। यहाँनिर मैले 0 टु 10 भनेर लिएँ एउटा, अर्को 10देखि 20 लिएँ, अर्को 20देखि 30 लिएँ, अर्को 30देखि 40 लिएँ, अर्को 40देखि 50 लिएँ। यसरी मैले इन्टरभलहरूमा डिभाइड गरेँ। अब मैले नम्बर अफ वर्कर्स भनेको मेरो के हो? फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको पहिलो 0 टु 10 भनेको त यो 3 मात्रै पर्छ हैन। अब 10 टु 20 भनेको त 10 टु 20 भनेको लेस देन 10 पनि पर्छ, प्लस लेस देन, अब less than 10 plus 10 to 20, यहाँनिर 10 र 20 चाहिँ एक्सक्लुसिभ छ, 10 र 20 परेन, 11देखि 90 को पर्यो। यो भ्यालु कति छ त? 8 छ। लेस देन 10 भनेको हाम्रो 3 छ, सो 8 माइनस 3 गर्नु पर्यो यहाँनिर, 8 माइनस 3 is equals to 5 पुग्यो। त्यसै गरी लेस देन 30 को लागि मैले less than 10 plus less than 20 plus 30 to 40 गर्नुपर्छ, त्यो भनेको 14 हुन्छ। सो 20 टु 30 आवर्स मात्रै काम गर्ने भनेको त 14 माइनस 8 माइनस 3 हुन्छ। यो भनेको कति आउँछ त? 14 माइनस 8 माइनस, सरी मैले अलिकति गल्ती गरेँ। के गल्ती गरेँ भन्दा लेस देन 20मा त लेस देन 10 परिसकेको छ नि त, सो मैले 3 त माइनस गरिराख्नु पर्दैन नि त यहाँनिर होइन। सो यो भनेको कति आउँछ त? 14 माइनस 8 भनेको 6 आउँछ। त्यसै गरी 30 माइनस 30 टु 40 भनेको 18 माइनस 14 गर्नु पर्यो, यो भनेको 4 आउँछ। त्यसै गरी 20 माइनस 18 गर्नु पर्यो यहाँ, जुन चाहिँ 2 आउँछ। सो यसरी मैले फ्रिक्वेन्सी भेटेँ। अब मैले मिड भ्यालु यहाँबाट क्यालकुलेट गरेर मिड भ्यालु कति आउँछ? 5 आउँछ। 0 टु 10 भनेको 5, त्यसपछि 15, त्यसपछि 25, त्यसपछि 35, त्यसपछि 45 आउँछ। यहाँबाट एफएम क्यालकुलेट गरेर मैले चाहिँ मेरो मिन भनेको समेसन एफएम बाई एन निकाल्न सक्छु। यो भनेको फ्रिक्वेन्सीको सम निकालेर मैले के भेट्छु त? एनको भ्यालु भेट्न सक्छु। बुझ्नुभयो होला। लेस देन 10 भनेपछि 3 भयो। लेस देन 20 कसरी निकालिन्छ त? सरी 0 टु 10 भनेको लेस देन 10 भयो होइन। 0 टु 10 ले मलाई के दिन्छ त? लेस देन 10 को दिन्छ। लेस देन 20 भनेको के हुन्छ? Less than 10 plus 20 to 10 to 20 को इन्टरभल आउँछ। यो भनेको कति हुन्छ त? 8 हुन्छ होइन। लेस देन 30 भनेको के हो? Less than 20 plus 20 to 30 हुन जान्छ। हो यसरी चाहिँ मैले के गर्छु त? यहाँनिर मेरो क्यालकुलेसनहरू गर्छु, ठिक छ। यसरी मैले लेस देन सिएफ वाला चाहिँ यसरी भेट्न सक्छु। अब अर्को मैले गर्नु परेको के हो त भन्दाखेरि मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी आयो भने के गर्न सकिन्छ, ठिक छ। मोर देन सिएफ, यसको लागि पनि मैले के लिएँ अरे? आवरली वेजेस लिएँ अरे र यतापट्टि नम्बर अफ वर्कर्स छ, ठिक छ। यतापट्टि नम्बर अफ वर्कर्स छ। आवरली वेजेस अब सुरुमा मोर देन 20, म मोर देनको ल एक दुईवटा लेख्छु। मोर देन 20 भयो, त्यसपछि मोर देन 30 भयो। मोर देनलाई मैले यसरी लेखेँ, यसले भनेको मोर देन 60 भनेर जनायो है। यतापट्टि मोर देन 80 भनेर जनायो, यसले चाहिँ मोर देन 100 भनेर जनायो, ठिक छ। More than 20, more than 30, more than 60, more than 80, more than 100। अब यहाँ फ्रिक्वेन्सीहरू के के छ त? हाम्रो नम्बर अफ वर्कर्सहरू 25 छ, यहाँनिर 20 छ, यहाँनिर 14 छ, यहाँनिर 8 छ, यहाँनिर 4। ठ्याक्कै लेस देन भन्दा ठ्याक्कै उल्टो आयो। किन उल्टो आयो त भन्दा सपोज मेरो मोर देन 20 वर्कर्स भनेको त के हो त? 20 भन्दा माथिको वर्कर्सहरू, ठिक छ, सरी वेजेसहरू, 20 भन्दा धेरै वेज पाउनेहरू कति छन् त भन्ने कुराहरू गरियो। 20 भन्दा धेरै वेज पाउनेमा त 20 प्लस 30, सरी 21 देखि सुरु होला, 21, 22, 23 हुँदै जति छन् 20 देखि माथिको सबै जोडिन्छ। अब मोर देन 30 भयो भने 30 देखि माथिको 31हरू जोडिँदै जान्छ। मोर देन 60 भन्यो भने 60 देखि माथिको जोडिँदै जान्छ, ठिक छ। मैले अलिकति गल्ती गरेँ, यहाँ 40 हो है। 40 देखि माथिको जोडिँदै जान्छ, 60 देखि माथिको जोडिँदै जान्छ। अब 20मा त के छ त? मोर देन 20मा त 40 को पनि इन्क्लुड हुन्छ, 60 को पनि इन्क्लुड हुन्छ, 80को पनि इन्क्लुड हुन्छ, 100को पनि इन्क्लुड हुन्छ। त्यसै गरी 40मा के हुन्छ, 40को इन्क्लुड हुन्छ, 50, 60 सबैको इन्क्लुड हुन्छ नि। सो सबसे धेरै भ्यालु त केमा हुन्छ त, मोर देन 20मा हुन्छ, किनभने यहाँनिर सबैको वेजेसहरू 20देखि मोर वेजेस हुनेहरू इन्क्लुड भइरहेछ। सो यसको लागि पनि मैले के गर्न सक्छु भने अब यहाँनिर यसलाई मैले सिम्पलमा चेन्ज गर्नको लागि आवरली वेजेस लेखेँ होइन, आरएसमा छ, यतापट्टि फ्रिक्वेन्सी। यसको लागि अब मोर देन 20 भनेपछि 20 टु 40 भयो, त्यसपछि 40 टु 60 भयो, त्यसपछि 60 टु 80 भयो, त्यसपछि 80 टु 100 भयो होइन। अब यहाँनिर मैले 25 माइनस 20 गरेँ भने मैले 20 र 40को मात्रै पाएँ। कसरी पाएँ त भन्दा सपोज मोर देन 20 भनेपछि यहाँनिर 20 प्लस 21 मैले यसरी लेखेँ, यो चाहिँ कहाँसम्म पुग्यो, 40सम्म पुग्यो अरे, 39सम्म पुग्यो अरे। त्यसै गरी यहाँ त अब 40देखि 60सम्म, त्यसपछि 60देखि 80सम्म, 80देखि 100सम्मको पर्छ, हो कि होइन? अब 40मा के पर्छ त भन्दा यहाँनिर 40देखि 60सम्म, 60देखि 100सम्म, 60देखि कति 80सम्म, 80देखि 100सम्मको पर्ने भयो। अब मैले 25 माइनस 20 गरेँ भने त मेरो 40देखि 100सम्मको भ्यालुहरू त सबै जाने भयो नि त, यो त क्यान्सल हुने भयो, रहने भयो। 20देखि 40सम्मको भ्यालु कति छ अथवा नम्बर अफ वर्कर्स कति छ भनेर मैले पाउने भयो नि त। सो 25 माइनस 20 गरेँ भने मैले के पाउँछु त, 20देखि 40सम्मको पाउने भएँ। त्यसै गरी 40देखि 60को पाउनको लागि 20 माइनस 14 गर्छु मैले, यसले मलाई कति दिन्छ त भ्यालु 6 दिन्छ। त्यसै गरी 60देखि 80सम्मको पाउन 40 माइनस 14 माइनस 8 गर्छु, 6 आयो। 80देखि 100सम्मको गर्न 8 माइनस 4 गर्छु, यसले मलाई कति दियो त भ्यालु 4 दिन गयो। सो यसरी चाहिँ मैले मोर देन सिएफको क्यालकुलेट गर्न सक्छु। माथि र तलको मेथडमा के भिन्नता छ त भन्दा बुझ्नुभयो होला, लेस देन 10 भनेको के हो, लेस देन 20 भनेको के हो भन्ने कुराहरू यसरी बुझ्न सकिन्छ। कहीँनिर तपाईँलाई कन्फ्युजन हो भने भन्नु होला। अब यहाँनिर हामीले यम त क्यालकुलेट गर्न सकिहाल्छौँ। यम भनेको के हुन्छ, 20 प्लस 40 बाई 2 30 आयो, त्यसपछि 50 आयो, त्यसपछि 70 आयो, त्यसपछि 90 आयो। र हामीले यहाँनिर अब एफएम क्यालकुलेट गर्न सक्छौँ। एफएम क्यालकुलेट गरेर चाहिँ के गर्न सक्यो त, अब मेरो एरिथमेटिक मिन निकाल्न सक्यो, समेसन एफएम बाई एन। आशा छ तपाईँले चाहिँ यो कसरी गरियो होला भन्ने कुरा बुझ्नुभयो होला। बुझेन भने त जे सोध्न पाइहालिन्छ नि, जतिचोटि सोधे पनि केही फरक पर्दैन। सो अर्को के छ भने हामीसँग अब computation of simple arithmetic mean in case of open class intervals भनेर भनेको छ। सुरुमा हामीले ओपन एन्ड हो है, ओपन एन्ड क्लास इन्टरभल्स। सुरुमा हामीले बुझ्न जरुरी छ ओपन एन्ड क्लास इन्टरभल भनेको के हो भनेर। सपोज हामीले कुनै एउटा कन्टिन्युस सिरिज सपोज गऱ्यौँ होइन, कन्टिन्युस सिरिज छ हामीसँग। त्यो कन्टिन्युस सिरिजको जुन फर्स्ट क्लास हुन्छ नि, फर्स्ट क्लास भनेको फर्स्टमा आउने जुन हुन्छ भ्यालु, यसरी हामीले suppose 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भनेर एउटा क्लास लियौँ अरे सपोज अहिलेको लागि। यसरी मेरो के छ त क्लास इन्टरभलहरू छ, मेरो भ्यालुहरू चाहिँ 5 6 3 2 भनेर छ अरे होइन। अब सपोज हाम्रो लोवर लिमिट दिएको छैन अरे, ठिक छ, क्लासको लोवर लिमिट के छ त अननोन छ अरे, अथवा अप्पर लिमिट चाहिँ के छ अरे त अननोन छ अरे, ठिक छ। के छ त, कि त लोवर लिमिट अननोन छ, कि त अप्पर लिमिट अननोन छ, अथवा बोथ अननोन छ। के त upper limit of last class or lower limit of first class is unknown, then unknown or both is unknown, then it's open end series। यसलाई चाहिँ के भन्दो रहेछ त, यति बेला यसलाई ओपन एन्ड सिरिज भनेर भन्दो रहेछ, ठिक छ। Lower limit of first class र upper limit of last class unknown छ भने अथवा बोथ अननोन छ भने यसलाई ओपन एन्ड सिरिज भन्छ। यति बेला चाहिँ हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ त भन्दा अरू क्लास इन्टरभलहरू हेरेर। सपोज यहाँनिर हेर्नुहोस् त, 20 र 30 छ, 30 र 40 छ, डिफरेन्स कति छ? 10 को डिफरेन्समा गइरहेको छ, हैन। सो हाम्रो फर्स्ट क्लासमा पनि हामीले के सपोज गर्छौँ त भन्दा यहाँनिर पनि 10 कै डिफरेन्स छ होला भन्ने कुरा सपोज गर्छौँ, ठिक छ। 10 को डिफरेन्स हुनको लागि यहाँ कति हुनु पर्यो त? 10 हुन्छ भनेर सपोज गर्छौँ। त्यसै गरी यहाँनिर 10 को डिफरेन्स हुनको लागि 50 हुन्छ भनेर सपोज गर्छौँ। यसरी चाहिँ हामीले ओपन एन्ड क्लास इन्टरभलहरू छ भने हामीले अरू क्लास इन्टरभल हेर्छौँ, तिनीहरू बिचको डिफरेन्स कति छ त्यो हेर्छौँ र त्यही अनुसार फर्स्ट क्लास र लास्ट क्लासमा चाहिँ त्यसरी डिफाइन गर्छौँ। अर्को कन्डिसन के छ भने हाम्रो सपोज अनइक्वल क्लास इन्टरभलहरू छ अरे, अनइक्वल क्लास इन्टरभलहरू छ भने सपोज अनइक्वल क्लास इन्टरभल भनेको कति हो? 3 to 6 छ अरे एउटा 6 to 10 छ अरे, अर्को 10 to suppose 19 छ अरे। यसरी चाहिँ मेरो क्लास इन्टरभलहरू छ। यिनीहरूको बिच के छ त? अनइक्वल छ क्लास इन्टरभलहरू। यहाँनिर 3 छ, यहाँनिर 4 छ, यहाँनिर 9 को डिफरेन्स जस्तो छ नि, हैन। सो यति बेला चाहिँ हामीले के हुन्छ त भन्दाखेरि कसरी क्यालकुलेट गर्नुपर्छ भनेर मान्छेलाई झुक्काउन सक्छ। यति बेला केही टेन्सन लिनु पर्दैन, सिधै एरिथमेटिक मिन क्यालकुलेट गरिदिए हुन्छ। के त? सिधै हामीले एरिथमेटिक मिन चाहिँ क्यालकुलेट गरिदिए हुन्छ। एरिथमेटिक मिनमा अनइक्वल क्लास इन्टरभलले केही पनि फरक पार्दैन। फेरि एकचोटि भन्छु, हामीलाई यसरी अनइक्वल क्लास इन्टरभलहरू दिएको छ र हामीले यसको एरिथमेटिक मिन क्यालकुलेट गर्नुपर्ने छ भने हाम्रो डाइरेक्टली यसलाई क्यालकुलेट गर्दा हुन्छ। सपोज हामीले class interval 3 to 6, 6 to 10, 10 to 19 लेख्यौँ। हामीसँग फ्रिक्वेन्सीका सर्टेन भ्यालुहरू छ र हामी यम क्यालकुलेट गर्छौँ। 3 9 बाई 4.5 भयो, यो भनेको 8 हुन्छ। 15 प्लस 10 भनेको 25, 25 बाई 2 भनेको 12.5 हुन्छ। यसरी हामीले यहाँबाट अब एफएम क्यालकुलेट गर्छौँ। सो अनइक्वल क्लास इन्टरभल छ भने हामीलाई केही फरक पर्दैन, जस्ट हामीले चाहिँ डाइरेक्टली पहिले जुन मेथडले क्यालकुलेट गर्थ्यौँ त्यही मेथडहरू फलो गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ। अब अर्को स्पेसल केस भनेको कस्तो छ त भन्दा सपोज के छ त missing frequency or value, missing frequency or value छ भने हामीले यति बेला कसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। यसको लागि एउटा क्वेसन हेरौँ सानो। के छ त भन्दा रेनफल छ इन एमएम दिएको छ हामीलाई, हैन। यो चाहिँ एउटा कन्टिन्युस इन्टरभल हो, 0 to 10, 10 to 20, 20 to 30, अर्को के छ त 30 to 40, 40 to 50, अर्को 50 to 60, 60 to 70 दिएको छ। र यसको नम्बर अफ डेज जसले चाहिँ हामीलाई के दिन्छ त फ्रिक्वेन्सी दिन्छ, ठिक छ। फ्रिक्वेन्सी 0 to 10 mm हुने 2 दिन, 10 to 20 4 दिन, यो 5 दिन, 30 to 40 हुने 4 दिन। अब 40 to 50 मा हामीले अननोन छ, के हो थाहा छैन। 50 to 60 मा पनि अननोन छ र यहाँनिर कति छ त हाम्रो, सरी 60 to 70 छैन। हामीलाई के दिएको छ त अर्को भ्यालु भनेको total value of frequency, total sum of frequency भनेको चाहिँ 20 भनेर दिएको छ, ठिक छ। अब हामीले यहाँ चाहिँ के गर्नुपर्ने छ त मिन क्यालकुलेट गर्नुपर्ने छ। तर सुरुमा हामीले के गर्नु पर्यो, मिसिङ फ्रिक्वेन्सीहरू चाहिँ क्यालकुलेट गर्नु पर्यो। सरी मिन पनि दिएको हुनुपर्छ। मिन कति दिएको छ त यहाँ भन्दा यो क्वेसनमा मिन भनेको चाहिँ 29 दिएको छ है। मिन चाहिँ 29 दिएको छ र सम 20 दिएको छ। अब हामीले के सपोज गर्छौँ भने क्वेसन त बुझ्नुभयो होला, मिसिङ फ्रिक्वेन्सी छ, हामीले के के को भ्यालु दिएको छ, एउटा सम अफ फ्रिक्वेन्सीको भ्यालु 20 दिएको छ, अर्को मिन भनेको 29 भनेर दिएको छ। यस्तो केसमा हामीलाई कुनै न कुनै भ्यालुहरू दिएको हुन्छ जसको कारण हामीले जे होस् हाम्रो यो दुईटा भ्यालु भेट्न सक्छौँ। कहिले पनि क्वेसनले चाहिँ आधा अधुरा छोड्दैन, ठिक छ। अब क्यालकुलेट गरौँ। सुरुमा हामीले सिम्पल मिनको लागि अब सुरुमा मिड भ्यालुहरू क्यालकुलेट गरौँ। यमको भ्यालु कति हुन्छ त यहाँनिर 5 हुन्छ, 10 20 30 भने चाहिँ 15 भयो, 20 प्लस 30 50, यहाँनिर 25, त्यसरी नै 35 45 र 55 हुन गयो, ठिक छ। अब एफएम क्यालकुलेट गरौँ, एफ इन्टु एम, यहाँनिर कति हुन्छ त 10 हुन्छ, 15 4 जा 60, 15 5 जा 75, ठिक त गरेर आएको छु नि मैले, हैन। 10 15 4 जा 60, यहाँ त 25 रहेछ, सरी मैले त 15 भनेर सपोज गरेको छु। 25 इन्टु 5 भनेको 125, 35 इन्टु 4 भनेको 140। अब यहाँनिर मैले के सपोज गर्छु, यो मिसिङ फ्रिक्वेन्सी भनेको F1 हो भनेर सपोज गर्छु र अर्को दोस्रो भनेको F2 भनेर सपोज गर्छु। सो 45 F1 भयो, त्यसै गरी यहाँनिर 55 F2 भयो, ठिक छ। अब यहाँबाट हेर्दाखेरि टोटल फ्रिक्वेन्सी अथवा यनको भ्यालु कति भयो त? 5 plus 4 9, 9 plus 4 13, 15, 15 plus F1 plus F2 आयो। त्यसै गरी टोटल FM भनेको कति आयो त? 60 plus 10 70, 70 plus 140 भनेको 210, 210 plus 125 भनेको कति आयो त? 335 आयो। 335 plus 45 F1 plus 55 F2 हाम्रो चाहिँ के आयो त? भ्यालु आयो। अब हामीले के थाहा छ, टोटल फ्रिक्वेन्सी भनेको कति दिएको छ हामीलाई? 20 दिएको छ। सो हामीले के लेख्न सक्यौँ? 15 F1 plus F2 भनेको कति दियो त? 20 हो। सो यहाँबाट F1 plus F2 भनेको कति आयो? 20 minus 15 is equals to 5 आयो। यसलाई मैले इक्वेसन 1 भनेर सपोज गरेँ, बुझ्नुभयो होला। अब मिन भनेको के हो त? मेरो sum of FM by N हो, हैन? FM भनेको कति छ मेरो? 335 plus 45 F1 plus 55 F2 by N को भ्यालु 20 छ। अब समेसन एक्सको भ्यालु मेरो कति छ त? 29 छ। 29 is equals to 335 plus 45 F1 plus 55 F2 divided by 20 भयो। सो यहाँनिर कति आयो त मेरो value? 45 F1 plus 55 F2 is equals to 29 2 भनेको कति हो? 9 2 18, 580 आउने रहेछ। 580 अब माइनस 335, यो भ्यालु कति आयो त? 580 माइनस 335 भनेको कति हुन्छ भन्दा 245 आउँछ। यसलाई मैले इक्वेसन 2 भने। अब मसँग दुईटा भ्यालुहरू छ र मसँग दुईटा इक्वेसनहरू छ। दुईटा भ्यालु दुईटा इक्वेसन छ भने चाहिँ मैले आनन्दले सल्भ गर्न सक्छु। सो मैले के गर्छु, इक्वेसन 1लाई मल्टिप्लाई बाई 45 गर्छु। So multiply equation 1 by 45 and subtract 2 from 1 गर्दाखेरि मैले के पाउँछु त? 45 F1 plus 45 F2 is equals to 45 into 5 भनेको कति हुन्छ? 225। सो यतापट्टि कति आयो? 45 F1 plus 55 F2 is equals to 245 आयो। अब यो दुइटालाई सबट्र्याक्ट गरौँ, माइनस माइनस, यो भनेको माइनस 10 F2, यतापट्टि माइनस 20 आयो। सो F2 को भ्यालु कति आयो त? 2 आयो। F2 को भ्यालु 2 आयो। अब मैले F2 को भ्यालु 1 मा हालेँ भने कति आउँछ त? Putting F2 in 1 we get F1 plus F2 is equals to 5 आउँछ। F1 is equals to 5 minus 2 is equals to 3 आयो। Therefore missing frequencies are F1 is equals to 3, F2 is equals to 2 हाम्रो मिसिङ फ्रिक्वेन्सी आयो। सो यसरी चाहिँ हामीले मिसिङ फ्रिक्वेन्सीहरू क्यालकुलेट गर्न सक्छौँ। तपाईँले क्वेसनलाई अलिकति ध्यान दिएर हेर्नुभयो भने तपाईँले यो क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई मिसिङ फ्रिक्वेन्सी भेट्ने तरिकाहरू सबै तरिका भन्दा नि भ्यालुजहरू दिएको हुन्छ। कहिलेकाहीँ अलिकति भ्यालुजहरू चाहिँ लुकाएर दिन सकेका हुन्छ, अर्कै मेथडमा क्वेसनले अलिकति घुमाएर सोध्न सकेका हुनसक्छ, तर क्वेसनलाई तपाईँले मजाले एक्जामिनेसन गरेर काम गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँले भ्यालुहरू भेट्नुहुन्छ, ठिक छ। अब हामीसँग मिनको लागि अर्को एउटा लास्ट टपिक छ, त्यसलाई चाहिँ के भन्छ त भन्दा त्यो भनेको वेटेड एरिथमेटिक मिन भन्छ त्यसलाई, ठिक छ। वेटेड एरिथमेटिक मिन हाम्रो नेक्स्ट टपिक हो। सो वेटेड एरिथमेटिक मिनले चाहिँ के भन्छ त भन्दाखेरि हामीले अहिलेसम्म जुन केसहरू पनि गऱ्यौँ नि, त्यो केसहरूमा चाहिँ के थियो त भन्दाखेरि सबै आइटम्सहरूको इक्वल इम्पोर्टेन्स थियो भनेर हामीले काम गरिरहेका थियौँ। जस्तै हामीले के गर्थ्यौँ त, रेनफल र नम्बर अफ डेज, कति रेनफल भयो कति दिनमा भन्दाखेरि हरेक दिनमा के थियो त इक्वल इम्पोर्टेन्स थियो। हरेक रेनफलको दिनमा के थियो त इक्वल इम्पोर्टेन्स थियो नि, हैन? सो यहाँनिर हामीले केही पनि सबैलाई चाहिँ यो ठिक छ, यो दिन पनि इम्पोर्टेन्टै थियो, यो दिन पनि इम्पोर्टेन्टै थियो, हैन? अथवा यति रेनफल हुनु पनि त्यति नै कुरा हो, सबै वर्करलाई इक्वल्ली हेर्नुपर्छ, तिनीहरूलाई इक्वल्ली वेजेस दिनुपर्छ, तिनीहरूले जति काम गर्छन् त्यो अनुसारको दाम दिनुपर्छ। भनेपछि सबैलाई उनीहरूको समय कति खर्च गर्छन् त्यो अनुसार हामीले इक्वल इम्पोर्टेन्स दिन्थ्यौँ नि, हो। तर कहिलेकाहीँ के हुन्छ भन्दा सबै ठाउँमा इक्वल इम्पोर्टेन्स दिन सकिँदैन। यसको सबसे बेस्ट एक्जाम्पल भनेको के हुन जान्छ त, सपोज तपाईँले बिई पढ्नु भएको छ भने के हुन्छ भने तपाईँको फर्स्ट 2 इयर्समा के हुन्छ त 40% मार्क्स जोडिन्छ। सपोज तपाईँको फाइनल इयरमा तपाईँको एग्रिगेट मार्क्स जोड्नु पर्ने हुन्छ नि, हरेक त्यो त एग्रिगेट मार्क्स जोडेर एउटा पर्सेन्टेज निकाल्छ। एग्रिगेट गर्दाखेरि के हुन्छ भने सपोज इन्जिनियरिङमा first second third fourth year हुन्छ, आर्किटेक्चर बाहेक फर्स्ट इयरको 40%, सेकेन्ड इयरको 40%, थर्ड इयरको 60%, फोर्थ इयरको 60% चाहिँ वेटेज लिने गर्छ, ठिक छ। अब यहाँबाट के देखिन्छ त हरेक इयरलाई इक्वल इम्पोर्टेन्स त दिएको छैन। फर्स्ट इयर र सेकेन्ड इयरलाई जति इम्पोर्टेन्स दियो, थर्ड इयर र फोर्थ इयरलाई त्योभन्दा ज्यादा इम्पोर्टेन्स दिएको छ। सो हामीले यो इम्पोर्टेन्सलाई पनि त हाम्रो मिनमा हाल्नुपर्ने हुन्छ नि, होइन त? हो, यो इम्पोर्टेन्स हाल्नको लागि चाहिँ हामीले के युज गर्छौँ त भन्दा वेटेड एरिथमेटिक मिन गर्छौँ। वेटेड एरिथमेटिक मिनले के जनाउँछ, यदि मेरो कुनै ठाउँमा वेट धेरै छ, होइन, मेरो तौल भन्न खोजे होइन, एउटा जोड्ने तरिका हो। वेट धेरै भन्नुको मतलब के हो भन्दा त्यो भ्यालुको इम्पोर्टेन्स अलि धेरै छ है भन्न खोजे जस्तो। वेट थोरै हुनुको मतलब अरूभन्दा त्यसको इम्पोर्टेन्स अलि थोरै छ है अरूभन्दा भन्न खोज्नु हो। अब सपोज हाम्रो पुरानै केस जस्तै हाम्रो भ्यालुजहरू चाहिँ के के छ त, भ्यालुजहरू x1, x2 यसरी xn सम्म छ। भनेपछि अब्जर्भेसन्सहरू पनि के छ त, नम्बर अफ अब्जर्भेसन्स भनेको नम्बर अफ अब्जर्भेसन्स यन भनेको कति छ, हामीले यन भनेर लियौँ है, नम्बर अफ यसलाई क्यापिटलमा लेखिदिन्छु एकचोटि। अब्जर्भेसन्स भनेको यन छ। अब हामी अर्को एउटा इम्पोर्टेन्ट टर्म वेट सपोज गर्छौँ। सपोज x1 मा एसोसिएट वेट भनेको W1 छ, x2 मा W2 छ, त्यसै गरी xn मा WN छ। भनेपछि मेरो मिन भनेको वेटेड मिन भन्छ यसलाई, ठिक छ। वेटेड अरिथमेटिक मिन भनेको चाहिँ कति हुन्छ त, W1 x1 plus W2 x2 plus यसरी गर्दै WN xn divided by n गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ त भन्दा मेरो वेटेड एरिथमेटिक मिन पाउँछौँ। यसको लागि एउटा क्वेसन गरौँ। क्वेसन गरेपछि तपाईँलाई एकदम मजाले क्लियर भइहाल्छ। सो यसको क्वेसन गर्दाखेरि मैले के लिएँ त भन्दा एउटा एक्जामिनेसन छ। एक्जामिनेसन त के हुन्छ त भन्दा टर्ममा डिभाइड हुन्छ। एउटा फर्स्ट टर्म भयो, अर्को सेकेन्ड टर्म भयो, अर्को थर्ड टर्म भयो र अर्को एनुअल टर्म भयो, ठिक छ। अब यहाँनिर मार्क्स भनेको एउटा विद्यार्थीले कति सेक्योर गर्यो अरे, कुनै एउटा सब्जेक्टमा 80, एउटामा 65, अर्कोमा 75, अर्कोमा 70 र हरेक टर्ममा वेट कति हुँदो रहेछ त भन्दा 1 2 3 4। सो एनुअल टर्मको वेट सबसे ज्यादा छ, फर्स्ट टर्मको वेट सबसे कम छ। अब यहाँबाट मैले वेटेड मिन क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। सुरुमा मैले यसलाई एउटा टेबल बनाएँ, यतापट्टि एक्जामिनेसन लेखेँ, यहाँपट्टि के भयो त फर्स्ट टर्म भयो, यतापट्टि के भयो सेकेन्ड टर्म भयो, थर्ड टर्म र अर्को एनुअल टर्म भयो, हैन, एनुअल टर्म भयो। अब मार्क्स कति अब्टेन गरिरहेछ, मार्क्स भनेपछि यो यक्स हुन जान्छ। मार्क्स भनेको फर्स्टमा 80, त्यसपछि 65, त्यसपछि 75, त्यसपछि 70 अब्टेन गर्यो। अब हाम्रो वेट कति छ त, वेट भनेको चाहिँ डब्लु भनेको यहाँनिर 1 2 3 र 4 छ। अब हामीले डब्लु इन्टु एक्स क्यालकुलेट गर्नु पर्यो। डब्लु इन्टु एक्स चाहिँ 80 भयो, यहाँनिर कति भयो त भन्दा 130 भयो, यहाँनिर कति भयो 75 इन्टु 3 भनेको 3 5 15, 7 3 21, 225, यहाँनिर 7 4 28, 280 भयो। सो डब्लुएक्सको सम भनेको कति हुन्छ त, डब्लुएक्स भनेको क्यालकुलेटरमा हानौँ 80 plus 130 plus 225 plus 280 हुन गयो। यदि मेरो क्यालकुलेसन राइट छ भने यहाँनिर कति आउँछ त 715 आउँछ। सो मेरो क्यालकुलेसन राइटै होला है, 225 यहाँनिर 715 आयो मेरो। अब नम्बर अफ अब्जर्भेसन्स कति छ त यहाँनिर? ओहो, अलिकति यहाँ सानो गल्ती भएछ है। यहाँ वेटको टर्म्समा फर्मुला यहाँनिर के हुन्छ भने टोटल सम अफ वेट चाहिँ हुँदो रहेछ है। सरी, यसको लागि सानो गल्ती भयो। यहाँनिर चाहिँ सम अफ वेट हुने रहेछ, एन होइन, सम अफ वेट, वेटहरूको सम हुने रहेछ। सो यहाँनिर वेटहरूको सम भनेको कति छ त? 10 छ, ठिक छ। सो मेरो मिन कति हुने रहेछ त? वेटेड मिन भनेको वेट इन्टु एक्सको total sum by total weight भनेको 715 बाई 10 भनेको 71.5 चाहिँ मेरो कति आउने रहेछ त? मिन आउँछ। सो मेरो पर्सेन्टेज चाहिँ कति आउँथ्यो होला त? 71.5 आउँथ्यो। सो मैले यहाँ सानो गल्ती गरेँ, त्यसको लागि एकदमै सरी। W1 X1, W2 X2, WN एक्सएनसम्म गयो र टोटल वेटको समले चाहिँ मलाई के दिन्छ त? वेटेड मिन दिन्छ। टोटल वेट भयो है, यहाँनिर टोटल वेट लेख्यो, यहाँनिर टोटल नम्बर अब्जर्भेसन total weight हुन जान्छ। सो यसरी चाहिँ हामीले क्यालकुलेसनहरू गर्न सकिन्छ, ठिक छ। अब केही मेरिट्स र डिमेरिट्स छ एरिथमेटिक मिनको। मेरिट्स भनेको के के छ त? यो रिजिडली डिफाइन्ड छ हैन। पहिलो कुरा त एकदम रिजिडली डिफाइन्ड छ यो कुरा, जहीँ पनि उस्तै प्रकारको क्यालकुलेसनहरू युज गर्न सकिन्छ, सबैतिर एउटै प्रकारको फर्मुलाहरू युज हुन्छ, जतातिर पनि एरिथमेटिक मिन क्यालकुलेट गर्नु पर्यो भने त्यसरी नै युज हुन्छ। मोडमा अलिकति डिफ्रेन्स आउन सक्छ, हरेकचोटि मोडको क्यालकुलेसन त्यही हुन सक्छ भन्ने छैन, कुनै स्पेसल केसमा मोडहरू रिजिडली डिफाइन्ड हुँदैन। अर्को कुरा के छ त? बेस्ड अन अल अब्जर्भेसन्स छ। यो कुरा याद गर्नको लागि तपाईँले हाम्रो सेन्ट्रल टेन्डेन्सी अथवा गुड एभरेजको प्रपर्टिजहरू के के हुनुपर्छ त, गुड एभरेज भनेको कति बेला हुन्छ भन्ने कुराहरू हेर्नु। सो पहिलो रिजिडली डिफाइन्ड छ, सबै अब्जर्भेसन्समा बेस्ट सबै अब्जर्भेसन्सहरू हामी युज गर्छौँ। तेस्रो नम्बरमा के छ? इजी टु अन्डरस्ट्यान्ड छ, बुझ्न एकदमै सजिलो छ हैन। क्यालकुलेसनहरू लामो हुन सक्छ तर बुझ्न सजिलो छ, एन्ड इजी टु क्यालकुलेट पनि छ। के छ त? इजी टु क्यालकुलेट, ठिक छ। अब अर्को भनेको के छ त? Least affected by fluctuations, least affected by fluctuations, sorry fluctuations होइन त, फ्लक्चुएसन्स अफ स्याम्पलिङ। स्याम्पलिङमा हुने फ्लक्चुएसन्सले चाहिँ यो सबसे लिस्ट अफेक्ट हुन्छ हैन, र फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि पनि इजी हुन्छ। फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि इजी हुन्छ, ठिक छ। यो कुराहरू चाहिँ के भयो त? यसको मेरिट्सहरू भयो। अब यसको केही डिमेरिट्सहरू पनि छन्। डिमेरिट्स भनेको चाहिँ के के छ त भन्दाखेरि यो चाहिँ ओपन एन्ड क्लासमा no accurate calculation. Open end क्लासमा चाहिँ के हुन्छ त? एकुरेट क्यालकुलेसन गर्न सकिन्न। अघि हामीले पढ्यौँ ओपन एन्ड क्लासहरू भनेको के हो भनेर हामीले पढ्यौँ नि हैन। अब त्यो ओपन एन्ड क्लासहरूमा चाहिँ एकुरेट क्यालकुलेसन हुन सक्दैन, किनभने हामीले ओपन एन्ड क्लासमा चाहिँ के सपोज गरेका थियौँ भन्दाखेरि जति इन्टरभलको डिफ्रेन्स हुन्छ हामीले त्यति नै अगाडिकोमा लिनुपर्छ भन्ने कुरा सोचेका थियौँ। यदि हाम्रो ओपन एन्ड क्लासमा त त्यो नहुन सक्छ नि त, इन्टरभल त डिफ्रेन्ट हुन पायो नि त, इन्टरभलको लेन्थ कति छ त्यो त डिफ्रेन्ट हुन पायो, तर ओपन एन्ड क्लासमा चाहिँ के हुन्छ त, त्यही भएर क्यालकुलेट गर्न सकिएन मजाले हैन, त्यो एउटा प्रब्लम भयो। अब अर्को भनेको के छ त? Highly affected by extreme observations, highly affected by extreme observations, extreme observations. हामीले फर्स्ट भिडियोमा यसको बारे हेरेका थियौँ। सपोज हाम्रो भ्यालु चाहिँ 2 3 4 5 छ भने यसको मिडियन भनेको कति हुन्छ त? 5 + 9, 5 + 4 9, 9 + 3 12, 14, 14 बाई 4 हुन्छ हैन। यो भनेको 4 2 4, 4 3 4 12, 3.5 यसरी आउँछ। तर यदि यहाँनिर 2 3 4 500 हुने हो भने के हुन्छ त? 7 8 9, 509 बाई 4 हुन्छ। यो भनेको 4 1 जा 4, 4 2 जा 8, 4 7 जा 28 हैन, यस्तै अब यहाँनिर भ्यालुहरू आउँछ। सो यहाँनिर 127 आयो। 127 त यसको पनि नजिक छैन, यसको पनि नजिक छैन, यसको पनि नजिक छैन, यसको पनि नजिक छैन। सो एकदम एक्सट्रिम अब्जर्भेसन्स आयो भने यसले राम्रो भ्यालु दिँदैन। अर्को भनेको it cannot be obtained by graphical method. Graphical method use गरेर चाहिँ यसलाई अब्टेन गर्न सकिँदैन। ग्राफ बनाउनु भयो तपाईँले, म यसको मिन क्यालकुलेट गर्नु सक्छु भनेर तपाईँले सोच्नुभयो भने तपाईँ यस्तो मेरो एउटा ग्राफ छ, मेरो एउटा स्ट्रेट लाइन आयो अरे, यसको मिन कसरी क्यालकुलेट गर्नुहुन्छ त तपाईँले? त्यो त सक्नु हुँदैन। तपाईँले त यहाँनिर भ्यालुहरू हाल्नै पर्यो, भ्यालु हालेर टोटल नम्बर अफ अब्जर्भेसन्सले डिभाइड गर्नै पर्ने हुन्छ हैन। सो हामीले ग्राफिकल मेथडबाट चाहिँ यसलाई क्यालकुलेट गर्न सक्दैनौँ। अर्को कुरा भनेको does not deal with qualitative data. Qualitative डेटाहरूमा चाहिँ यसले डिलिङ गर्न सक्दैन। क्वालिटेटिभ डेटालाई त हामी एक्सप्रेस गर्नै सक्दैनौँ, यस्तो भ्यालु हुन्छ यस्तो हुन्छ भनेर एक्सप्रेस गर्न सक्दैनौँ, त्यो भएर यसले क्वालिटेटिभ डाटालाई गर्न सक्दैन। अर्को भनेको highly skewed distributions, highly skewed डिस्ट्रिब्युसन्समा suitable छैन, सुइटेबल छैन। हाइली स्क्युड भनेपछि हाइली चेन्ज भइरहेको, फ्लक्चुएट भइरहेको डिस्ट्रिब्युसनमा चाहिँ हामीले यसलाई युज गऱ्यौँ भने यसले हामीले एकदमै रङ भ्यालुहरू दिन सक्छ, ठिक छ। हो, त्यति बेला चाहिँ हामीले युज गर्न सक्दैनौँ, हामीले चाहिँ एकदम लेस स्क्युड भएको भ्यालुहरू युज गर्नुपर्ने हुन्छ। सो यो भयो मेरिट्स र डिमेरिट्स। अब युजेस के भयो त यसको भन्दाखेरि लेस स्क्युड भ्यालुमा युज गर्न सकियो। लेस स्क्युड भ्यालुमा, भ्यालु भन्दा पनि डिस्ट्रिब्युसन भनौँ, लेस स्क्युड डिस्ट्रिब्युसनमा युज हुन्छ, पहिलो कुरा यसमा युज हुने भयो। अर्को भनेको when distribution has के छ त क्लोज्ड एन्ड क्लासेसहरू छ, ओपन एन्ड क्लासेस होइन, क्लोज्ड एन्ड क्लासेसहरू छ भने त्यति बेला चाहिँ यसलाई युज गर्न सकियो। तेस्रोमा के छ त भन्दाखेरि डिस्ट्रिब्युसन डज not have के त एक्सट्रिम अब्जर्भेसन्स। डिस्ट्रिब्युसनमा एक्सट्रिम अब्जर्भेसन्स छैन भने त्यति बेला हामीले के गर्न सक्यो, युज गर्न सक्यो। एक्सट्रिम अब्जर्भेसन्स भयो भने त मिन त कहाँ पुग्छ कहाँ, होइन। अर्को भनेको datas are quantitative in nature, quantitative in nature, qualitative होइन, क्वान्टिटेटिभ नेचर हुँदाखेरि चाहिँ के हो त यो युज गर्न सकिन्छ। सो यो च्याप्टरमा हामीले स्पेसल केसेसहरूमा एरिथमेटिक मिन कसरी भेट्न सकिन्छ त्यो हेऱ्यौँ। त्यसै गरी यसको वेटेड एरिथमेटिक मिन भनेको के हो त्यो कुराहरू हेऱ्यौँ। त्यसै गरी एरिथमेटिक मिनको मेरिट्स डिमेरिट्स भनेको के के हुँदो रहेछ त त्यो कुराहरू हामीले हेऱ्यौँ र युज कहाँ हुने रहेछ त त्यो कुराहरू पनि हामीले एक्सप्लेन गऱ्यौँ। सो काहीँ बुझ्नु भएन, तपाईँलाई काहीँ लाग्छ जे होस् यहाँनिर चाहिँ अझै बुझाउन सकिन्थ्यो होला भन्ने कुराहरू जस्तो लाग्छ भने तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला र मन लाग्छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला। So keep learning,